अन्ततः मानवीयताका आधारमा काठमाडौँमै अवतरण गराइयो थाई एयर एसिया। चुच्चे नक्सा अङ्कित 100 का दरको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई उद्योगीको ज्ञापन पत्र। कुलमान घिसिङले अदालत र मन्त्री परिषदको निर्णयको अवज्ञा गरे छानबिन होस्। प्रधानमन्त्रीले एनआरएनएलाई भने संघभित्र राजनीतिक खिचातानी नगर्नुहोस्। नेपाललाई एआई एजुकेसनको हब बनाउन चाहन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। इजालसमा रवि लामिछानेमाथि दुर्व्यवहार भएको भनाइप्रति कास्की प्रहरीको आपत्ति। सुनतोलामा 1400 रुपैयाँले बढ्यो मूल्य, हालसम्मकै उच्च। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। 23 कार्तिकदेखि राति त्रिभुवन विमानस्थल बन्द, अतिरिक्त भत्ता दिएर कर्मचारी खटाइने। उद्योगीहरूले बक्यौता रकम नतिरेसम्ममा विद्युत जोड्न सकिँदैन भन्दै विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको दावी। के कुलमान घिसिङलाई फसाउनै खोजिएको हो त? यसबारेमा पुरै जानकारी। माओवादीलाई लक्षित गर्दै प्रधानमन्त्री केपी ओलीले भने हतियार बिसाउन लगाउन जानेका छौँ। लागू भयो विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारलाई 10 लाख आर्थिक सहायता दिने। मिसन 2024 अघि के के छन् प्रधानमन्त्री केपी ओलीका मेजर अपरेसन, यसबारेमा पुरै जानकारी। विश्वविद्यालयमा हुने तालाबन्दी बारेमा अध्ययन गर्न उच्चस्तरीय आयोग गठन गर्दै शिक्षा मन्त्रालय। सवारी चालक अनुमति पत्र र ब्लुबुक नियन्त्रणमा लिने ट्राफिक प्रहरीको कदम विरुद्धको रिटमा सर्वोच्चले माग्यो कारण। केपी ओलीको राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न, खुर्सानी चपायो भने पिरो हुँदैन, साइकलसँग देश साट्ने भन्ने जस्ता हाउडीहरूको जमात छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। रवि लामिछानेलाई बयानका लागि सरकारी वकिल कार्यालय लगियो। हिरासतभित्र रवि लामिछाने पुस्तक पढ्दै र डायरी लेख्दै छिट्टै छुट्नेमा ढुक्क। राजनीतिक प्रतिशोध त्यागेर रवि लामिछानेको रिहाई गर्न सरकारसँग रासोपाको माग। आन्दोलन जारी राख्ने। हलमा बाह्र गाउँको पोस्टर छेकिएको भन्दै विराज भट्ट क्रोधित, फ्याँकिदिए स्वागत बुके। कास्की प्रहरीले भन्यो रवि लामिछानेमाथि दुर्व्यवहार भएको छैन, झुटो प्रचार नगर्नु। कुलमान घिसिङले लाइन काट्दा प्रधानमन्त्री र ऊर्जा मन्त्री तमासे। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सहकारी पीडितहरूको प्रश्न, हामीले 2 वर्षदेखि हारगुहार गर्दा तपाईहरू कहाँ हुनुहुन्थ्यो? दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। रवि लामिछानेलाई थप बयानका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। रासोपाका सभापति रवि लामिछानेलाई सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। उनीमाथि प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी आरोपमा अनुसन्धान गरिरहेको छ। लामिछानेलाई दोस्रो पटक 7 दिनको म्याद थप गरिएको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेको अनुसन्धान म्याद 14 गतेसम्म छ। 15 गतेदेखि तिहार बिदा हुने र अदालत बन्द हुने भएकाले उनलाई 20 गते मात्रै अदालतमा पेश गरिनेछ। विशेष गरी रवि लामिछानेलाई बयानका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ ठूलो समस्यामा फँसेका छन्। डेडिकेटेड एवं ट्रङ्कलाइन विवादमा उद्योगीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। आफूहरू नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कोपबाजमा परी पीडित एवं प्रताडित भएको उनीहरूले प्रधानमन्त्रीलाई बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय एवं सर्वोच्च अदालतको आदेश समेत अवज्ञा गरी घिसिङले पटक पटक उद्योगीहरूको लाइन काटेको उनीहरूको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। तत्काल महसुल निर्धारण आयोगबाट जारी रित पूर्वको नियमित बीजक बमोजिमको सम्पूर्ण रकम तिरिसकेको उनीहरूले बताएका छन्। आफूहरूले विद्युत चरम अभाव भएका बखत प्राधिकरणले तोकेको लोडसेडिङ तालिकाको नियमित अनुसरण गरेको पनि उद्योगीहरूको दावी छ। र साथमा कुलमान घिसिङले अदालत र मन्त्री परिषदको निर्णयको अवज्ञा गरे उनीमाथि छानबिन होस् र उनलाई पनि कारवाही होस् भन्दै उद्योगीहरूले प्रधानमन्त्री केपी ओली समक्ष ज्ञापन पत्र बुझाएका छन्। प्रहरी अनुसन्धानमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपका क्रममा अदालत लैजाँदा इजालसमा प्रहरीले दुर्व्यवहार गरेको, हात हतियार सहित इजालसमा प्रवेश गरेको लगायतका आरोपमा प्रहरीले आपत्ति जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आज एक प्रेस विज्ञप्ति जारी गरेर भ्रामक तथा कपोकल्पित विचार टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यस्ता तथ्यहीन, भ्रामक एवं झुटा समाचारहरूबाट जनमानसमा गलत सूचना सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धान समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न अनुरोध गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त बहादुर शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कसैको अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुरालाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना समाचार सन्देश मात्र सम्प्रेषण गर्न पनि कास्की प्रहरीले अनुरोध गरेको छ। विशेष गरी रवि लामिछानेमाथि दुर्व्यवहार भएको छैन, झुटो प्रचार नगर्नु भन्दै कास्की प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङले उद्योगी तथा अन्य व्यक्तिहरूलाई जवाब दिएका छन्। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूको लाइन काटिसकेको छ। विद्युत प्राधिकरणले सबै डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योग उत्पादन ठप्प छ। महसुल नबुझाएका 32 उद्योगमा प्राधिकरणले लाइन जोडेको छैन। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समय सीमा दिएको थियो, तर उद्योगीहरूले समय अवधिमा महसुल नतिरेपछि लाइन काटेको छ। प्राधिकरणले किस्ताबन्दीमा महसुल बुझाउन छुट दिने भएको छ। त्यही अनुसार 8वटा उद्योगले विद्युत महसुल बुझाएका छन्। र साथमा कुलमान घिसिङमाथि पछिल्लो समय विभिन्न आरोपहरू लगाउँदै आएको थियो। यसबारेमा कुलमान घिसिङले पनि जवाब दिएका छन्। उद्योगीहरूले बक्यौता रकम नतिरेसम्म अथवा जति महसुल उठेको छ त्यो महसुल नतिरेसम्ममा विद्युत जोड्न सकिँदैन भन्दै कुलमान घिसिङले बताएका छन्। उद्योगीहरूले जबसम्म बक्यौता तिर्दैनन् तबसम्ममा उद्योगहरूमा लाइन जोडिने छैन, बक्यौता रकम तिर्नुहोस् त्यसपछि मात्रै उद्योगहरूमा लाइन जोडिनेछ भन्दै कुलमान घिसिङले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले हतियार बिसाउन लगाउन आफूहरूले जानेको अभिव्यक्ति दिएका छन्। काठमाडौँमा नेकपा माओवादी केन्द्रले खबरदारी सभा गरेको थियो। उक्त सभालाई सम्बोधन गर्दा नेताहरूले हतियार बिसाए पनि विवेक नबिसाएको बताएका थिए। प्रधानमन्त्री ओलीले माओवादीका नेताहरूका अभिव्यक्तिलाई लक्षित गर्दै आज जवाब फर्काएका छन्। युवा संघले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले माओवादी केन्द्रको नाम नलिई हतियार कसरी बिसाउने आफूहरूले जानेको बताएका हुन्। हिजो एकजना उफ्री उफ्री भाषण गर्दै थिए। हिजो मात्रै देखेको थिएँ, हतियार बिसाएको मात्रै हो, चलाउन बिर्सिएको छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काएका भरमा खाने। प्रधानमन्त्री ओलीले भने, म त त्यसलाई फेरि फेरि हतियार कसरी बिसाउन लगाउने हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, हामी बिसाउन लगाउन जानेका छौँ भन्दै उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई रिहाईको माग गरेको छ। हिजो बसेको केन्द्रीय समिति बैठकले राजनैतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुनेर मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनैतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको प्रवक्ता मनिष झाले बताए। बैठकले राजनैतिक प्रतिशोध, भ्रष्टाचार र व्यक्ति विरुद्ध एवं सहकारी पीडितहरूको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने निर्णय पनि गरेको उनले बताए। बैठकले आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति समेत गठन गरेको छ र अहिले हिरासतभित्र रवि लामिछानेलाई यातना दिने काम गरिएको छ, मानसिक दबाब दिने काम गरिएको छ। अहिले राजनीतिक प्रतिशोध त्यागेर रवि लामिछानेको रिहाई गर्न सरकारसँग रासोपाले माग गरेको छ र आन्दोलन जारी राख्ने पनि रासोपाले जनाएको छ। नेपाल राष्ट्र बैंकले चुच्चे नक्साङ्कित 100 रुपैयाँको दरको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अङ्कित गरेर पहिलो पटक नयाँ नोट छाप्न लागेको हो। नेपाल सरकार मन्त्री परिषदले गत वैशाखमा नेपाल राष्ट्र बैंकलाई 100 रुपैयाँ दरको नोट डिजाइन परिवर्तन गर्ने स्वीकृति दिएको थियो भने 7 जेठ 2077मा संविधान संशोधन मार्फत नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। 100 रुपैयाँ दरको नेपाली नोटमा नेपालको नक्सा अङ्कित भएकाले डिजाइन संविधान संशोधनसँगै 100 रुपैयाँ दरको नोटको डिजाइन पनि परिवर्तन गर्नुपर्ने भएको थियो। नेपाल राष्ट्र बैंक ऐन अनुसार नोट छपाई डिजाइन नेपाल राष्ट्र बैंकले नै गर्दै आएको छ, तर नोटको डिजाइन र साइज परिवर्तन गर्नुपर्ने भएमा नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही अनुसार नेपाल सरकार मन्त्री परिषद गत वैशाखमा चुच्चे नक्सा अङ्कित गरी 100 रुपैयाँ दरको नोटको डिजाइन परिवर्तन गर्ने गरी स्वीकृति दिएको थियो। विशेष गरी चुच्चे नक्सा अङ्कित 100को दरको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका मृतकका परिवारका लागि बढाएको आर्थिक सहायता लागू भएको छ। कार्तिक 8 गते राजपत्रमा सूचना प्रकाशित गरी बढाएर 10 लाख रुपियाँ पुर्याएको आर्थिक सहायता लागू भएको हो। यसअघि आर्थिक सहायता 7 लाख रुपियाँ प्रदान गरिन्थ्यो। वैदेशिक रोजगार नियमावली छैठौं संशोधन मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सहायता रकम बढाएको हो। विशेष गरी विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारलाई 10 लाख आर्थिक सहायता दिने नियम लागू भएको छ।
संसदीय छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा केन्द्रित आन्दोलनमा छ। अध्यक्ष रवि लामिछानेलाई पोखरा प्रहरीले हिरासतमा राखी छानबिन थालेपछि पार्टीको सम्पूर्ण शक्ति खबरदारीमा उत्रिएको छ। अध्यक्ष लामिछाने सहकारीको पैसा अपचलनको आरोपमा प्रहरी हिरासतमा रहिरहँदा सो पार्टीका केन्द्रीय नेताहरू भने सहकारी पीडितहरूको रक्षकका रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। यसबारेमा सहकारी पीडितहरूले ठूला ठूला प्रश्न गरेका छन्। राजसपाका नेताहरूलाई सहकारी पीडितहरूले यस्तो प्रश्न गरेका छन्, हामीले 2 वर्षदेखि हारगुहार गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हामी यति पीडामा पर्दा तपाईँहरू अहिलेसम्म कहाँ हुनुहुन्थ्यो? अहिले तपाईँको नेता पक्राउ पर्नु भएको छ, त्यसपछि मात्रै तपाईँ सडकमा उत्रनु भएको छ। त्योभन्दा अगाडि कति हामीले हारगुहार गर्यौं, उहाँ गृहमन्त्री हुँदा पनि हामीले कति हारगुहार गर्यौं, त्यति बेलामा हाम्रो माग सुनेको खै, हाम्रो पीडा सुनेको खै, हाम्रो पीडा देखेको खै भन्दै सहकारी पीडितहरूले प्रश्न गरेका छन्। अहिले सडकमा आउनु भएको छ, तपाईँहरूको नेता पक्राउ पर्नुभयो त्यसपछि सडकमा आउनु भएको हो, हाम्रो पीडालाई तपाईँहरूले पनि कहिले बुझ्नु भएन भन्दै सहकारी पीडितहरूले रासोपाका नेताहरूलाई प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, अहिले हिरासतभित्र रवि लामिछानेको अवस्था के कस्तो छ त? रासोपाका सभापति रवि लामिछाने 10 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगेपछि उनलाई प्रहरीले 2 पटक म्याद थप गराइसकेको छ। पक्राउपछि रविलाई जिल्ला प्रहरी कार्यालय भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा राख्ने व्यवस्था मिलाइएको थियो। अहिले पनि यही कोठाभित्र छन्। कोठामा खाट र ओढ्ने ओछ्याउने बाहेक एउटा टेबल र लुगा झुन्ड्याउने ह्याङ्गर छ। माथिल्लो तलामा रवि बाहेक अन्य कैदीबन्दी छैनन्। रासोपा स्रोतका अनुसार रविको हिरासत बसाई सामान्य छ। रविका वकिलहरूले दावी गरे जस्तो प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार वा पेलान नभएको स्रोत बताउँछ। भेट्न आउनेहरूले सहज रूपमा भेट्न पाइरहेका छन्। रविको कोठामा रहेको झ्याल वा ढोकाबाट आगन्तुकहरूले रविसँग कुरा गर्छन्। उनी सुत्ने ओछ्यान झ्यालमै सटेको हुनाले कुराकानी गर्न कुनै पनि असुविधा छैन भन्दै बताइएको छ। र साथमा रवि किञ्चित पनि निराश वा हताश मनस्थितिमा नरहेको पनि नेताहरूले बताएका छन्। रवि काम एन्ड कम्पोज हुनुहुन्छ। पुस्तक पढ्दै र डायरी लेख्दै छिट्टै छुट्न सक्नेमा ढुक्क रहेको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङले लाइन काट्दा प्रधानमन्त्री र ऊर्जा मन्त्री भने तमासे बनेका छन्, रमिते बनेका छन्। अहिले रमिता हेरेर बसिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले बिहिबार राति 34वटा उद्योगको लाइन काटेको थियो भने प्राधिकरणका अनुसार डेडिकेटेड र ट्रङ्क लाइन महसुल बुझाउन दिएको समय सीमाभित्र उद्योगीहरूले महसुल नबुझाएपछि लाइन काटिएको हो। बिजुलीको व्यक्तिगत प्रिमियम महसुललाई लिएर प्राधिकरणले उद्योगमा जोडिएको लाइन काटेको यो पहिलो पटक भने होइन। यसअघि पनि प्राधिकरणले महसुल तिर्न ताकेता गर्दै आवश्यक कानुनी प्रक्रिया पूरा गरी उद्योगहरू लाइन काट्ने र उद्योगको आग्रहमा सरकारले निर्देशन दिएपछि बक्यौता भुक्तानी गर्ने नयाँ समय दिएर जोड्ने गर्दै आएको थियो र अहिले प्रधानमन्त्री र ऊर्जा मन्त्री भने उल्टै कुलमान विरुद्ध उत्रिएका छन्। प्रधानमन्त्री र ऊर्जा मन्त्रीले कुलमानले तत्काल उद्योगहरूमा लाइन जोड्नुपर्ने बताएका छन्। यता कुलमान घिसिङले भने जबसम्ममा विद्युतको महसुलको बक्यौता तिर्नु हुँदैन तबसम्ममा कुनै पनि उद्योगमा बत्ती जोडिँदैन अथवा बिजुली जोडिँदैन भन्दै बारम्बार बताउँदै आएका छन्। प्रधानमन्त्री र ऊर्जा मन्त्री भने तमासे मात्रै बनेको देखिन्छ। आज सुनको भाउ तोलामा 1400 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,66,000 रुपैयाँ रहेको सुनको मूल्य यस दिन भने 1,67,400 रुपैयाँ पुगेको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। त्यस्तै चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन 2070 रुपैयाँ रहेको चाँदीको यस दिन 2085 रुपैयाँ पुगेको छ। यसअघि चाँदीको मूल्यले कार्तिक 7 गते 2135 रुपैयाँको उच्चतम रेकर्ड बनाएको थियो। विशेष गरी सुनको मूल्य तोलामा 1400 रुपैयाँले बढेको छ। नेपालमा उडान अनुमति एक्सपायर म्याद सकिएको थाई एयरको एसियाको जहाजलाई अन्ततः मानवीयताका आधारमा काठमाडौँमै अवतरण गर्न अनुमति दिएको छ। झण्डै एक दर्जन फन्को मारेको थाई एयर एसियाको उक्त जहाज भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको छ भने त्रिभुवन विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जहाजमा रहेका यात्रुको सुरक्षा र मानवीयताका आधारमा जहाजलाई काठमाडौँमा अवतरण अनुमति दिएको बताएका छन्। दर्शक महानुभावहरू, मिसन 2084 अघि के के छन् प्रधानमन्त्री ओलीका मेजर अपरेसन? सरकारले गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कामतिर खासै ध्यान नदिएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन उद्धृत रहेको चर्चा गत साता निकै चुलियो। अध्यादेश जारी गर्ने सम्बन्धमा निकै निर्णय गर्नका लागि मन्त्री परिषद बैठक समेत बोलाइएको भए पनि अन्तिम समयमा आएर बैठक स्थगित भएको जानकारी दियो। अब 2084 अघि उनका निर्णयहरू के के रहेका छन् त? दर्शक महानुभावहरू, सबैभन्दा पहिला नम्बर 1 मा देउबा प्रचण्ड गठबन्धन छिन्न भिन्न पार्ने उनको योजना थियो र उनले योजनामा सफल पनि भए। अहिले पनि त्यो सम्बन्ध छिन्न भिन्न पार्ने योजनामा छन् र अर्को पटक माओवादी र कंग्रेस नमिलुन् भन्ने एमालेको चाहना छ। नम्बर 2 मा आगामी निर्वाचनमा एकल प्रतिस्पर्धा। एमाले आगामी निर्वाचनमा एकल प्रतिस्पर्धा गर्ने बताएको छ। नम्बर 3 साना दललाई कमजोर बनाउने। अहिले साना साना दलहरूलाई कमजोर बनाएर आफ्नो पार्टी ठूलो बनाउने पक्षमा प्रधानमन्त्री ओली रहेका छन्। नम्बर 4 संविधान संशोधनका लागि कंग्रेसलाई मनाउने। संविधान संशोधन जसरी पनि हुनुपर्छ र आफ्नो पक्षमा हुनुपर्छ भन्नेमा अहिले नेकपा एमाले रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले यसपछि लागि परेका छन् र कंग्रेसलाई मनाउन लागि परेका छन्। बाह्रगाउँ सुपरहिट भएसँगै यसका निर्माता, निर्देशक तथा अभिनेता विराज भट्टको फुर्ती फार्ती निकै बढिरहेको छ। आजकल जुनसुकै ठाउँमा पनि उनले बेग्लै रोब र आत्मविश्वासका साथ प्रस्तुत हुन्छन्। कतिपयले यसलाई घमण्डको संज्ञा पनि दिएका छन्। अहिले एउटा भिडियो फुटेज सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसमा विराज कुनै कुरामा असन्तुष्ट भएर फुलको बुके मिल्काएको देखिन्छ। यो घटना हिजोको हो। आफ्नो चलचित्रको प्रवर्धनका क्रममा बाँकेको नेपालगञ्ज स्थित क्युएफएक्स हल भिजिटका लागि छोरा समीरलाई लिएर पुगेका थिए विराज। हल सञ्चालकले उनलाई फुलगुच्छा दिएर स्वागत गरेर भित्र लगेर बसाले, तर विराजको अनुहारमा खुसीभन्दा पनि क्रोध थियो। यो क्रोधको कारण रहेछ हल बाहिर बाह्रगाउँको ठूलो ब्यानर नदेख्नु। उनले आफ्नो चलचित्रको पोस्टर देखिने ठाउँमा नराखिएको भन्दै हल सञ्चालकहरूसँग आक्रोश पोखेका थिए। यही क्रममा आफूहरूलाई दिएको फुलको गुच्छा मिल्काइदिएका हुन्। बाबुले यसरी उत्तेजना देखाइरहँदा छोरा समीर भने शान्त भएर बसेका थिए। नेपालगञ्जमा चलचित्र पत्रकारिता गर्दै आएका समीरमान श्रेष्ठका अनुसार बाह्रगाउँको पोस्टर नराखिएको भने होइन, तर अलिकति ओझेलमा थियो भन्दै बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैरआवासीय नेपालीहरूबीच एक आपसमा एकता कायम राख्न आग्रह गरेका छन्। गैरआवासीय नेपाली संघ एनआरएनएको वार्षिक साधारण सभामा उद्घाटन गर्दै उनले संघमा राजनीतिक खिचातानी नगर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री केपी ओलीले सरकारको तर्फबाट संघलाई कुनै पनि हस्तक्षेप नहुने भएकाले स्वतन्त्र रूपमा काम गर्न आग्रह गरे। म देशको प्रधानमन्त्री हो, एमालेको मात्र प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। राष्ट्रिय दल विशेषको हुँदैन, राष्ट्र प्रमुख हुन्छ। सभामुख, प्रधान न्यायाधीश सबै पद साझा पद हुन्। हामीले त्यस हैसियतले काम गर्ने हो भन्दै उनले भने। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीलाई पहिचान र आवश्यक सुविधा दिन सरकारले कन्जुसाइ नगर्ने पनि बताए। उनले विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने पनि बताए। प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। नेपालमा विकासका लागि बाटाघाटा र आवश्यक पूर्वाधार बनेका छन्। अहिले दुर्गम भने कुनै पनि जिल्ला र भूभाग छैन। मिलेर काम गरेर मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्दै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैतसम्मको रातको समयमा बन्द गरिँदैछ। तर यस समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेसम्मकी व्यवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 सिफ्टमा कर्मचारी खटाइराख्ने भएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। 5 कार्तिकका दिन बसेको प्राधिकरण व्यवस्थापनको बैठकले हालकै व्यवस्था अनुसार 6.5 घण्टाको ड्युटी समय कायम गरी 3 सिफ्टमा विमानस्थल सञ्चालन गर्ने र प्रधान कार्यालयबाट स्वीकृत होलनाइट कोटा बमोजिम रोस्टर प्रकाशित गरी कर्मचारीलाई ड्युटीमा खटाउने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई आर्टिफिसियल इन्टेलिजेन्स एजुकेसन एआई शिक्षाको हब बनाउन चाहेको बताएका छन्। युवा संघ नेपालले आयोजना गरेको एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको विज्ञ संघको संवादमा उनले एआईमा धेरै विद्यार्थी अनियन्त्रण हुने क्रमबाट सुधार ल्याउने एआईको उपयोग कसरी बढाउन सकिन्छ भन्ने बारेमा सरकारले हेरिरहेको बताए। उनले विज्ञान प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउने काममा गराउन सरकार लागि पर्ने बताए। सहजकर्ताका रूपमा भूमिका निर्वाह गर्दै प्रधानमन्त्री ओलीले विकास, सकारात्मकता र सहज जीवनका लागि यसको उपयोग गर्नुपर्नेमा जोड दिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले दुई चारजना अराजक तत्त्वहरू सडकमा उफ्रँदैमा नेपालमा डेमोक्रेसी खत्तम नहुने पनि बताएका छन्। आज पूर्व सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र त्यति सजिलै प्राप्त नभएको भन्दै कोही उफ्रिँदैमा डेमोक्रेसी खत्तम नहुने बताए। म भन्दिन चाहन्छु, दुई चार अराजक तत्त्वहरू सडकमा उफ्रिएर नेपालमा डेमोक्रेसी खत्तम हुँदैन र हुन दिइँदैन, प्रधानमन्त्रीको भनाइ छ। उनले जरुरी पर्दा राजनीति के हो र देशका लागि राजनीति कस्तो र कसरी बचाउनुपर्छ भन्ने बुझेको पनि बताएका छन्। र रासोपाप्रति लक्षित गर्दै खुर्सानी चपाए भने पिरो हुँदैन भन्दै ओलीले रासोपालाई प्रश्न समेत गरेका छन्। विश्वविद्यालयमा हुने तालाबन्दी बारेमा अध्ययन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक उच्चस्तरीय आयोग गठन गर्ने भएको छ। बारम्बार विश्वविद्यालयमा तालाबन्दी गर्ने गरिएको भन्दै त्यस विषयमा अध्ययन गर्नका लागि मन्त्रालयले उच्चस्तरीय आयोग गठन गर्न लागेको हो। शिक्षा मन्त्री विद्या भट्टराईले लामो समयदेखिको तालाबन्दीको अभ्यास रहेको भन्दै त्यसको दीर्घकालीन समाधान खोजिनुपर्ने बताइन्। त्यसका लागि उच्चस्तरीय आयोग गठन गरेर त्यसले अध्ययन गर्ने उनको भनाइ छ। हाल कृषि तथा वन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र संस्कृति विश्वविद्यालयमा तालाबन्दी छ। लामो समयदेखिको तालाबन्दी खुल्न सकेको छैन। लगातार तालाबन्दी भएकाले त्यसलाई अन्त्यका लागि हामीले एउटा उच्चस्तरीय आयोग गठन गर्नुपर्छ भनेर मन्त्रालयले काम सुरु गरेको छ भन्दै उनले बताइन्। त्यो आयोगको अध्ययनपछि विश्वविद्यालयमा भएको हस्तक्षेपलाई कसरी रोक्न सक्छौँ भनेर एउटा मापदण्ड बनाउँछौँ, त्यही अनुसार विश्वविद्यालयलाई समेत निर्देशन गर्छौँ भन्दै मन्त्री भट्टराईले बताइन्।
सर्वोच्च अदालतले ट्राफिक प्रहरीले लाइसेन्स र ब्लुबुक नियन्त्रणमा लिनु गैर कानुनी भन्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। कानुनका विद्यार्थी विवेक चौधरीले दायर गरेमा पहिलो सुनवाई गर्दै सर्वोच्चले 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। सवारी चालक अनुमति पत्र, लाइसेन्स र सवारी धनी प्रमाणपत्र ब्लुबुक गैर कानुनी रूपमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको भन्दै कार्तिक 7 गते सर्वोच्चमा रिट दायर भएको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदीको इजलासले कार्तिक 8 गते कारण देखाउ आदेशसहित लिखित जवाब माग गरेको हो। प्रचलित कानुन अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 अन्तर्गत ट्राफिक प्रहरीलाई जरिवाना गर्ने अधिकार मात्र दिएको, तर चालक अनुमति पत्र वा सवारी धनी प्रमाणपत्र नियन्त्रणमा लिने अधिकार नभए पनि लिने अभ्यास रहेकाले उक्त कार्यमा रोक लगाउनु पर्ने मागदाबी रिटमा गरिएको छ। विशेष गरी सवारी चालक अनुमति पत्र र ब्लुबुक नियन्त्रणमा लिने ट्राफिक प्रहरीको कदम विरुद्धको रिटमा सर्वोच्चले कारण माग गरेको छ र यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।